गुल्मीको धुर्कोट गाउँपालिका र इस्मा गाउँपालिका जोड्नका लागि छल्दी खोलामा झोलुङ्गे पुल निर्माण गरिएको छ। धुर्कोटको वस्तु र इस्माको राङदल चौर जोड्नका लागि छल्दी खोलामाथि 370 मिटर लामो झोलुङ्गे पुल निर्माण गरिएको हो। सस्पेन्सन ब्रिज डिभिजन ललितपुर मार्फत 1 करोड 84 लाखको लागतमा निर्माण गरिएको झोलुङ्गे पुलको 779 जना मानिस अट्ने भार वहन क्षमता रहेको छ। पुलको उद्घाटन गर्दै नेकपा एमालेका सचिव तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले भूगोलका हिसाबले पहाडी परेको क्षेत्रमा टाढा टाढा रहेका वारी र पारीका गाउँलाई जोड्न झोलुङ्गे पुलले अलग्गै महत्त्व बोकेको बताए।
हाम्रा पहाडका ठाउँहरू वारी एउटा डाँडो, पारी अर्को डाँडो, खोचहरू घुमेर जाँदा घन्टौँ लाग्ने, यातायातको राम्रो सुविधा नभएका ठाउँहरू पहाडी जिल्लामा प्राय यस्तै हुने गर्छ। यी ठाउँलाई सुगम बनाउनको लागि छोटो अवधिमा वारीपारी तर्नको लागि यस्ता लामा पुलहरूले महत्त्वपूर्ण योगदान पुर्याउँछन्।
झोलुङ्गे पुलले घन्टौंको दूरीलाई घटाउनुका साथै यात्रा सहज बनाएपछि स्थानीय खुसी भएका छन्। पुलले मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलटारीबाट यात्रालाई नजिक बनाएको छ। झोलुङ्गे पुल निर्माण भएसँगै धुर्कोट गाउँपालिका 5 स्थित वस्तुमा रहेको विचित्र गुफामा पुग्ने आन्तरिक एवं बाह्य पर्यटकहरूको संख्यामा समेत वृद्धि भएको छ। लामो पुलका कारण यस क्षेत्रको पर्यटन विकासमा समेत थप टेवा पुगेको छ।